हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ 2081 को क्लास 12 को बेसिक म्याथमेटिक्सको पेपर। यो चाहिँ पार्ट 1 हो। यसमा हामी ग्रुप ए मा सोधिने मल्टिपल चोइस क्वेसन्सहरूको कम्प्लिट डिस्कसन गर्नेछौँ with full concepts and understanding. र यहाँनिर जुन पेपर म डिस्कस गर्न गइरहेको छु त्यो चाहिँ सेट डब्लु हो। यहाँनिर तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। क्लास 12 को बेसिक म्याथमेटिक्स पढ्ने सम्पूर्ण विद्यार्थीहरूको लागि यो भिडियो एकदमै युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without any further delay, let's get started. Okay, group A solution. Question number 1 एकदम easy. The number of combinations of n things taken r at a time is। यदि हामीसँग n वटा अब्जेक्ट छन् र त्यसमध्ये यदि हामीले r वटा अब्जेक्ट्सहरू सेलेक्ट गरेर कम्बिनेसन निकाल्ने हो भने त्यसको एन्सर के हुन्छ? सो बेसिकली हामीले NCR को फर्मुला यहाँनिर चुज गर्नुपर्ने। सो NCR को फर्मुला हुन्छ n factorial divided by n minus r factorial multiply by r factorial. यसलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, n factorial divided by r factorial multiply by n minus r factorial. यहाँनिर ध्यान दिनुपर्ने कुरा सबैमा फ्याक्टोरियल हुन्छ है त, त्यसैले अप्सन सी यसको राइट एन्सर हुन्छ। Question number 2, the polar form of the complex number is। यहाँनिर हामीलाई एउटा कम्प्लेक्स नम्बर दिएको छ z is equal to 1 minus I upon 1 plus I। यसको करेस्पोन्डिङ पोलर फर्म के हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने। सो the steps are, सबैभन्दा फर्स्टमा हामीले दिएको कम्प्लेक्स नम्बरलाई कन्जुगेटले मल्टिप्लाई गरेर x plus iy को फर्ममा एक्सप्रेस गर्ने हो र त्यसको डिटेल प्रोसेस तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो दिएको complex number 1 minus I upon 1 plus I। हामीले यो डिनोमिनेटरको कन्जुगेट हेर्नुपर्ने हुन्छ। सो 1 प्लस I को कन्जुगेट हुन्छ 1 माइनस I। So numerator र डिनोमिनेटरलाई 1 माइनस I ले मल्टिप्लाई गर्दा यो हुन्छ 1 माइनस I को होल स्क्वायर, न्युमरेटरमा यति भयो, तलपट्टि हुन्छ 1 plus I into 1 minus I। हामीले यसमा के गरेको, न्युमरेटर र डिनोमिनेटरलाई 1 माइनस I ले मल्टिप्लाई गर्यौँ। अब माथिपट्टि चाहिँ हामीले फर्मुला लगायौँ a minus b whole स्क्वायरको। So 1 minus 2i plus I square हुन्छ र तलपट्टि हामीले फर्मुला युज गर्यौँ a plus b into a minus b को, त्यसको फर्मुला हुन्छ a square minus b square. So यहाँनिर a square भन्नाले चाहिँ 1 को स्क्वायर हुन्छ, त्यो हुन्छ 1, र b स्क्वायरको मिनिङ हुन्छ I को स्क्वायर। सो हामीले यहाँनिर त्यही कुरा लेखेका छौँ। र त्यस पछाडि हामीलाई एक चिज थाहा हुनु पर्यो यसमा कि I स्क्वायरको भ्याल्यु हमेसा कति हुन्छ, नेगेटिभ 1 हुन्छ कम्प्लेक्स नम्बर सिस्टममा। सो हामीले 1 जस्ता हो त्यस्तै लेख्यौँ, 2i same भयो, यो I स्क्वायरको ठाउँमा हामीले -1 राखेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। र तलपट्टि पनि I स्क्वायरको भ्याल्यु -1, तर यहाँनिर ब्राकेटभित्र राख्नुहोला, ठिक। अब यो प्लस 1 र -1 क्यान्सल हुन्छ माथिबाट, तर तलपट्टि नकाट्नु होला, तलपट्टि माइनस माइनस प्लस हुन्छ, त्यसले 1 र 1 जोडिन्छ र यसको एन्सर 2 हुन्छ, राइट। सो माथिपट्टि हामीसँग बच्यो -2i, तलपट्टि बच्यो 2, 2 र 2लाई क्यान्सल गरिदिने हो भने नेगेटिभ I मात्र बच्छ र नेगेटिभ आईलाई हामीले x plus iy को फर्ममा एक्सप्रेस गर्दा यसरी लेख्नुपर्ने हुन्छ, 0 प्लस -1लाई ब्राकेटमा राखेर इन्टु I। यदि तपाईँले यसलाई सिम्प्लिफाई गर्नुभयो भने एक्ज्याक्टली यति नै आउँछ, ठिक छ। सो यसमा x भनेको कति हो, x भनेको चाहिँ 0 भयो, यो भयो हाम्रो रियल पार्ट, अनि -1 भनेको चाहिँ के हुन्छ हाम्रो y हुन्छ, राइट। यो भयो हाम्रो इमेजिनरी पार्ट, ठिक। यति कुरा डिस्कसन गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, पोलर फर्मको मिनिङ के हो? पोलर फर्मको मतलब हुन्छ x plus iy को फर्ममा रहेको कुनै पनि कम्प्लेक्स नम्बरलाई r cos theta plus i sin theta को फर्ममा एक्सप्रेस गर्नु, यसलाई हामी पोलर फर्म भनेर भन्छौँ। र r को मतलब के हो, कम्प्लेक्स नम्बरको मोडुलस। सो अब हामी मोडुलस निकाल्छौँ। सो नेक्स्ट लाइनमा हामीले r is equal to mod z निकाल्यौँ र यसको फर्मुला हुन्छ अन्डर रुट रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। सो यहाँनिर रियल पार्ट 0 हो, इमेजिनरी पार्ट -1 हो र यसको एन्सर आइहाल्छ हाम्रो 1, एकदम सिम्पल, ठिक। त्यस पछाडि हामीले एम्प्लिट्युड अथवा आर्ग्युमेन्ट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामी tan थीटाको फर्मुला एप्लाई गर्छौँ, y over x। y को भ्याल्यु -1 छ, x को भ्याल्यु चाहिँ 0 छ। अब 1 अपन 0 भनेको चाहिँ इन्फाइनाइट अथवा अनडिटरमाइन्ड हुन्छ। यदि 1 बाई 0 भएको भए 90 डिग्री एङ्गल हुन्थ्यो हाम्रो, तर यो -1 बाई 0 छ। अब यहाँनिर ध्यान दिएर सुन्नु होला, एकदम सजिलो तरिका म भनिदिन्छु। कास्ट रुल सबले पढेको हुन्छ, CAST, यो तपाईँले पढ्नु भएको होला। यहाँनिर हामी 0 डिग्रीबाट सुरु गर्छौँ, यो 0 डिग्री भयो, त्यसै गरेर यो 90 डिग्री भयो, अनि यहाँनिर चाहिँ हाम्रो 180 डिग्री हुन्छ र यहाँनिर चाहिँ हाम्रो 270 डिग्री हुन्छ र 360 डिग्रीमा चाहिँ एउटा फुल रोटेसन कम्प्लिट हुन्छ, ठिक छ। अब यहाँनिर तपाईँ यसरी हेर्नुहोस् हैन, जब तपाईँले कम्प्लेक्स नम्बरलाई यो फर्ममा लेख्नुभयो, x plus iy को फर्ममा लेख्नुभयो, x को भ्याल्यु कति छ? 0 छ, y को भ्याल्यु कति छ? -1 छ। यसलाई तपाईँ प्लट गर्नुहोस्, 0, -1लाई प्लट गर्नुहोस् एउटा कोअर्डिनेट जस्तै, 0 -1, 0 -1 कहाँनिर पर्छ हाम्रो? 0 -1 भन्नाले यहाँनिर पर्ने भयो, ठिक छ। यो पोइन्ट हुन्छ हाम्रो 0, -1 यहाँनिर पर्छ। सो यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ 90 डिग्री भयो, यहाँसम्म आउँदा 180 भयो, यहाँसम्म आउँदा 270 डिग्री हुन्छ। यसरी तपाईँले हेर्नुपर्ने हुन्छ, ठिक छ। 270 डिग्री एङ्गल बनिरहेछ। त्यसैले -1/0 को मतलब कति हुन्छ? tan 270 degrees हुन्छ भनेर बुझ्नु होला, ठिक। यसरी प्लटिङ गरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ एकदम सजिलोसँग। सो हामी भन्न सक्छौँ कि यहाँनिर थिटाको भ्याल्यु हुन्छ 270 डिग्रिज। अब यति हेर्ने बित्तिकै तपाईँ राइट आन्सर अप्सन आफै छुट्याउन सक्नुहुन्छ। अप्सन डी नै यसको सही जवाब हुन्छ है त। सो पोलर फर्म हुने भयो हाम्रो r cos theta plus I sine theta, I को भ्याल्यु चाहिँ 1 हुन्छ, यो लेख्नु परेन। थिटाको भ्याल्यु 270 डिग्रिज यदि हामीले राखिदिने हो भने अप्सन डी यसको राइट एन्सर हुन्छ है त। क्वेसन नम्बर 3, यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन रहेको छ। In a triangle ABC, side A is equal to 1, side B is equal to under root 3 and angle C is equal to 30 degrees. Which one of the following is the type of triangle? अनि हामीलाई यहाँनिर चारवटा अप्सन दिएको छ। सो हामीलाई बेसिकली यहाँनिर ट्रायङ्गलको दुईवटा साइड थाहा छ र एउटा एङ्गल हामीलाई थाहा छ 30 डिग्रिज भनेर है। सो फर्स्टमा तपाईँ के गर्नुहुन्छ, मिसिङ साइड निकाल्नुहुन्छ अथवा साइड सी निकाल्नुहुन्छ, त्यस पछाडि हामी कुनै कन्क्लुजनमा पुग्न सक्छौँ। त्यसको लागि तपाईँ कोसाइन रुल एप्लाई गर्नुहोला, ठिक छ। किनभने यहाँनिर हामीलाई एबी दिएको छ र एङ्गल सी दिएको छ, त्यसैले यसमा कोसाइन रुल नै फिट हुन्छ। हामीले कोसाइन ल लगाउने एङ्गल सी को लागि त्यो हुन्छ यस्तो टाइपको, सी स्क्वायर बराबर a square plus b square minus 2ab cos C। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, cos C is equal to a square plus b square minus c square divided by 2ab। Same हो, केही फरक परेन। अब हामी भ्याल्युजहरू सब्सटिट्युट गर्छौँ। सो सी स्क्वायर जस्ता हो त्यस्तै भयो, ए स्क्वायर भन्नाले 1 को स्क्वायर, बी स्क्वायरको मतलब अन्डर रुट 3 को स्क्वायर, 2ab भन्नाले 2 into 1 into under root 3 अनि एङ्गल सी को भ्याल्यु 30 डिग्रिज हामीले यहाँनिर राख्यौँ है। त्यस पछाडि C square is equal to 1 स्क्वायरको value हुन्छ 1, अन्डर रुट 3 को स्क्वायर हुन्छ 3, त्यसै गरेर यो चाहिँ 2 रुट 3 भयो अनि कस 30 डिग्रीको भ्याल्यु रुट 3 बाई 2 हुन्छ। ध्यान राख्नु होला, 1 बाई 2 लेखिदिने होइन, 1 बाई 2 भनेको साइन 30 डिग्रीको भ्याल्यु हुन्छ, ठिक। कस 30 को भ्याल्यु अन्डर रुट 3 बाई 2 हुन्छ। अब 2 र 2 क्यान्सल भयो भनेर बुझ्नुहोस्। रुट 3 इन्टु रुट 3 भनेको चाहिँ 3 हुन्छ, तर यो नेगेटिभ 3 हुन्छ। अब नेगेटिभ 3 र पोजिटिभ 3 पनि क्यान्सल गर्न मिल्छ। सो बेसिकली हामीसँग C square is equal to 1 बस्ने भयो। So C square equal to 1 means C को भ्याल्यु कति हुन्छ, प्लस माइनस 1 नभन्नु होला, किनभने यहाँनिर सी को मतलब ट्रायङ्गलको एउटा साइड हो र ट्रायङ्गलको कुनै पनि साइड नेगेटिभ हुन सक्दैन, त्यसैले सी को भ्याल्यु हाम्रो 1 हुन्छ है त। So C equal to 1। अब यहाँनिर अब्जर्भ गर्नुहोस् कि सी को भ्याल्यु 1 छ र ए को भ्याल्यु पनि 1 छ भने हामी भन्न सक्छौँ ए इक्वल टु सी। अब यति मात्र हेरेपछि हामी यो कन्क्लुजनमा पुग्न सक्छौँ कि ट्रायङ्गल आइसोसेलिस रहेको होला। तर यो आइसोसेलिस भन्ने वर्ड त यहाँनिर पनि दिएको छ अप्सन एमा आइसोसेलिस, र यसको साथसाथै एउटा अब्ट्युज एङ्गल पनि छ यहाँनिर युज गरेको। हामीले यहाँनिर अझ केही कुरा भेरिफाई गर्नु पर्यो है त। सो यहाँनिर तपाईँ अब एउटा ट्रायङ्गल बनाएर नै बुझ्नुहोस् होइन, यसरी बनाएर बुझ्नुहोस्, एकदम सजिलो हुन्छ तपाईँलाई। सो सपोज मान्नुहोस् हामीले यहाँनिर एबिसी नामको एउटा रफ ट्रायङ्गल बनायौँ। ए को अपोजिट साइड ए भयो, यहाँनिर 1 आएको छ। यो एङ्गल सी को अपोजिट साइड सी हुन्छ, यहाँनिर पनि 1 आएको छ है। केवल यो दुइटालाई हेर्नुहोस्, ठिक छ। अनि यो एङ्गल सी हामीलाई 30 डिग्रिज भनेर क्वेसनमा दिएको छ, यो वाला अन्डर रुट 3 लेखिराख्नु पर्दैन। अब सिन्स यो दुईवटा साइड बराबर छ भनेपछि बेस एङ्गल इक्वल हुन्छ, यो 30 डिग्रिज हुन्छ भनेपछि एङ्गल ए पनि कति हुन्छ, 30 डिग्रिज हुन्छ। त्यसो भए हामी भन्न सक्छौँ कि यो जो बाँकी रहेको एङ्गल होला, रिमेनिङ एङ्गल बी, यो चाहिँ कति हुन्छ, 120 डिग्रिज हुन्छ। सो कुनै पनि ट्रायङ्गलको एउटा एङ्गल यदि 90 डिग्रिजभन्दा ठुलो हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, अब्ट्युज एङ्गल ट्रायङ्गल भन्छौँ। त्यसैले बेसिकली यहाँनिर दिएको कन्डिसनको आधारमा एबिसी कस्तो टाइपको ट्रायङ्गल निस्क्यो त, आइसोसेलिस निस्क्यो किनभने दुईवटा साइड बराबर छ, र अब्ट्युज एङ्गल्ड पनि निस्क्यो किनभने यहाँनिर angle B more than 90 degrees आइरहेछ। सो अप्सन ए यसको राइट एन्सर हुन्छ है त। Question number 4, if a conic section has eccentricity E equal to under root a square plus b square upon a, what is the equation of the conic section भनिरहेछ। अब यो त डाइरेक्टली राइट आन्सर चुज गर्ने हो, तर पनि थोडा म यहाँ सम्झाइदिन्छु।
सो बेसिकली हामीलाई यहाँनिर एउटा इसेन्ट्रिसिटी मात्र दिएको छ, e equal to under root a square plus b square divided by a। अब यो ए लाई हामीले यदि स्क्वायर रुटभित्र हालेर लेख्ने हो भने यसरी लेख्न सक्छौँ, यसको इमिडिएट नेक्स्ट स्टेप। अब छुट्याएर डिभाइड गर्दाखेरि चाहिँ यो 1 plus b square by a square हुन्छ। हालाकि यो सब गर्नु जरुरत त छैन, डाइरेक्टली पनि एन्सर थाहा हुन्छ, तर पनि कसै कसैले इसेन्ट्रिसिटीको फर्मुला टिपिकल्ली यही नै याद गरेको हुन्छ, under root 1 plus b square by a square भनेर, ठिक छ। सो यस्तो टाइपको फर्मुला कसको हुन्छ? यो चाहिँ हाम्रो हाइपरबोलाको इसेन्ट्रिसिटी हुन्छ। र कस्तो टाइपको हाइपरबोलाको? यो अप्सन ए मा जो रहेको छ x square by a square minus y square by b square equal to 1 है त। त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन ए। यहाँनिर एउटा एक्स्ट्रा कुरा, यदि तपाईँको इसेन्ट्रिसिटी यस्तो टाइपको भएको भए e is equal to under root a square plus b square divided by b, divided by a होइन डिभाइडेड बाई बी भएको भए यसलाई सिम्प्लिफाई गर्दा तपाईँ यो पाउनुहुन्थ्यो 1 plus a square divided by b square। यस्तो टाइपको हामी एउटा एक्सप्रेसन प्राप्त गर्न सक्थ्यौँ र यदि यस्तो आएको भए अप्सन डी यसको राइट एन्सर हुन्थ्यो है त। सो अलिकति माइनर डिफरेन्स हुन्छ, 1 plus b square upon a square छ भने अप्सन ए राइट एन्सर हो, 1 plus a square by b square हुन्छ भने फेरि कन्जुगेट हाइपरबोला हुन्छ, अप्सन डी यसको राइट एन्सर हुन्छ है त। Question number 5, which one of the following is the angle between two vectors I plus j and j plus k? So यहाँनिर बेसिकली हामीलाई दुईवटा भेक्टर दिएको छ, यो दुईवटा बिचको एङ्गल हामीले निकाल्नु पर्ने। सो हामी बेसिकली cos थीटाको फर्मुला युज गरेर एङ्गल निकाल्नेछौँ। सो स्टेप यस्तो टाइपको रहेको छ। सबसे पहिला हामीले पहिलो भेक्टरलाई a भनेर नाम दियौँ, I plus j। अब यसलाई हामी कोअर्डिनेटको फर्ममा लेख्छौँ, एकदम इजी हुन्छ। सिन्स हामीसँग यहाँनिर k missing छ त्यसैले यसको कोअर्डिनेट फर्म हुन्छ 1, 1, 0। यो पहिलोवाला चाहिँ I को कोएफिसिएन्ट भयो, यो j को कोएफिसिएन्ट भयो, लास्टमा चाहिँ k हुन्छ, तर यहाँ k missing छ त्यसैले 0 लेखिदिएको हामीले। सिमिलरली भेक्टर b चाहिँ हाम्रो j plus k छ। अब यहाँनिर I missing छ, फर्स्ट कम्पोनेन्ट मिसिङ छ I, त्यसैले यहाँनिर 0, 1, 1 हुन्छ। यदि हामीलाई यस्तो दिएको भए भेक्टर a बराबर let's say I minus 3k भनेर दिएको भए यसलाई कोअर्डिनेट सिस्टममा कसरी लेख्ने? तपाईँ I को कोएफिसिएन्ट हेर्नुहुन्छ, यहाँनिर 1 छ त्यसैले पहिला 1 आयो, j missing छ त्यसैले बिचको कम्पोनेन्ट 0 हुन्छ, लास्टमा k को अगाडि -3 छ त्यसैले यहाँ -3 हुन्छ। सो यसरी हामी कुनै पनि एउटा लिनियर फर्ममा रहेको भेक्टरलाई यसरी कोअर्डिनेटको फर्ममा पनि कन्भर्ट गर्न सक्छौँ, अलिकति इजी हुन्छ हामीलाई, ठिक। सो यति लेखिसकेपछि अब हामी के गर्छौँ, cos थीटाको फर्मुला एप्लाई गर्छौँ डाइरेक्टली अनि एन्सर निकालिदिने है। सो यदि दुईवटा भेक्टर बिचको एङ्गल थीटा हो भने cos theta निकाल्ने फर्मुला हुन्छ dot product of two vectors divide by their म्याग्निट्युडको product है। यो magnitude of A into magnitude of B हो। सर्टकटमा हामी यसलाई AB मात्र पनि लेख्न सक्छौँ। सो माथिपट्टि हामीले भेक्टर A र भेक्टर B राख्यौँ, तलपट्टि हामीले म्याग्निट्युड निकाल्यौँ। म्याग्निट्युड निकाल्दाखेरि इन्डिभिजुअल कम्पोनेन्टहरूको स्क्वायर गरेर समअप गर्ने हो। सो पहिलो भेक्टरमा 1, 1, 0 छ भने 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 0 को स्क्वायर सबलाई जोड्ने, इन्टु भेक्टर बीमा 0, 1, 1 छ त्यसैले 0 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 1 को स्क्वायर। सो बेसिकली हामीले under root x square plus y square plus z स्क्वायरको formula use गरेको म्याग्निट्युड निकाल्नको लागि। अब डट प्रडक्ट कसरी निकाल्छन्? डट प्रडक्ट निकाल्नको लागि फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, सो 1 टाइम्स 0 भनेको चाहिँ 0 हुन्छ, त्यसपछि प्लसको साइन दिनुहुन्छ। सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्ने, 1 टाइम्स 1 गर्दाखेरि 1 हुन्छ, फेरि प्लसको साइन दिनुहुन्छ। थर्डले थर्डलाई मल्टिप्लाई गर्ने, 0 टाइम्स 1 भनेको चाहिँ 0 हुन्छ। सो माथि न्युमरेटरमा आयो 1, तलपट्टि आउँछ हाम्रो under root 2 into under root 2, यसको भ्याल्यु हुन्छ हाम्रो 2। सो बेसिकली 1/2 भनेको चाहिँ कति डिग्रिज हुन्छ कसमा? cos 60 degrees हुन्छ है त, 30 डिग्री हुँदैन, cos 60 डिग्रीको भ्याल्यु हुन्छ 1/2। सो हामी भन्न सक्छौँ कि एङ्गल बिट्विन टु भेक्टर्स अथवा थीटा कति भयो 60 डिग्रिज, त्यसैले अप्सन बी यसको राइट एन्सर हुन्छ है त। क्वेसन नम्बर 6, यो चाहिँ प्रोबेबिलिटीसँग रिलेटेड क्वेसन हो। सो यहाँनिर हामीलाई ए र बी दुईवटा डिपेन्डेन्ट इभेन्ट भनिदिएको छ। If PA बराबर 0.5, ए को प्रोबेबिलिटी 0.5 हो, बी को प्रोबेबिलिटी 0.75 हो र probability of A intersection B चाहिँ 0.4 दिएको छ भने what is the value of probability of A by B भनेर सोधिरहेछ। तर यहाँनिर जुन आन्सर अप्सन्स हामीलाई दिएको छ त्यसमा कुनै पनि न्युमेरिक फर्ममा छैन। सो यहाँनिर हामीले केही एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ। Let's see कसरी यसलाई सल्भ गर्ने।
सो सबैभन्दा फर्स्टमा त हामीले जे क्वेसनले सोधेको छ त्यो निकाल्ने हो। Probability of A by B conditional probability हो। सो यसको फर्मुला हुन्छ हाम्रो probability of A intersection B divided by probability of B। Value राख्यौँ हामीले ए इन्टरसेक्सन बीको 0.4, प्रोबेबिलिटी अफ बी हामीलाई दिएको छ 0.75, डिभाइड गर्दाखेरि 0.53 एप्रोक्सिमेटली यसको एन्सर आउँछ। ठिक, अब यो 0.53लाई हेरेर हामी अप्सन ए र अप्सन बी चाहिँ क्यान्सल गर्न सक्छौँ। यो दुईवटा चाहिँ राइट एन्सर हुन सक्दैन किनभने 0.53 भनेको चाहिँ प्रोबेबिलिटी अफ बीसँग इक्वल छैन। प्रोबेबिलिटी अफ बी 0.75 हो। So how can 0.53 be equal to 0.75, isn't it? अनि त्यसै गरेर less than probability of A intersection B पनि आएन किनभने probability of A intersection B भनेको खुद 0.4 हो। हाम्रो जो एन्सर आइरहेछ त्यो 0.4 भन्दा ठुलो आइरहेछ, जबकि यहाँनिर लेस देन भनेर लेखिएको छ। त्यसैले अप्सन ए र बी चाहिँ यसको राइट एन्सर हुन सक्दैन। अब हामी सी र डी को चेकिङतिर लाग्छौँ। त्यसको लागि हामीले probability of B by A निकाल्नुपर्छ किनभने दुईटै आन्सर अप्सनमा probability of B by A लेखिएको छ है त। सो अब हामी probability of B by A निकाल्छौँ। फर्मुला चाहिँ यस्तो हुन्छ, probability of A intersection B, numerator same हुन्छ यसको, र यहाँ डिभाइडमा चाहिँ प्रोबेबिलिटी अफ ए हुन्छ है त। अब प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीको भ्याल्यु चाहिँ 0.4 हुने भयो अनि प्रोबेबिलिटी अफ ए 0.5, 4लाई 5ले डिभाइड गर्दाखेरि 0.8 यसको एन्सर आइरहेछ। सो के कन्क्लुजन निकाल्न सक्यौँ हामीले यहाँनिर? अब तपाईँले केवल यति हेर्नु पर्यो, फर्स्टमा निकालेको एन्सर हेर्नुहोस् 0.53, सेकेन्डमा निकालेको एन्सर आएछ 0.8। यो दुईवटा बराबर त छैन, बराबर छैन भने अप्सन डी पनि क्यान्सल भयो, बस्यो मात्र हामीसँग अप्सन सी। सो एकदम स्पष्ट छ कि probability of A by B जो हामीले सुरुमा निकाल्यौँ त्यो भनेको लेस रहेछ, कम रहेछ, को भन्दा? Probability of B by A भन्दा कम रहेछ। सो अप्सन सी नै यसको राइट एन्सर हुन जान्छ है त। क्वेसन नम्बर 7, यो चाहिँ फर्मुलै हो खालि होइन। Which one of the following is the derivative of tan h inverse x? यो चाहिँ हाइपरबोलिक, इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभ सोधिरहेछ। सो केवल फर्मुला तपाईँलाई थाहा छ भने एकदम इजिली यसमा टिक लगाउन सकिन्छ। अप्सन ए यसको राइट एन्सर हुन्छ। tan h inverse x को फर्मुला हुन्छ 1 upon 1 minus x square, condition हुन्छ mod of x less than 1। So option A is the right answer. Question number 8, which one of the following is equal to limit x tends to half tan pi x divided by sec square pi x? So basically हामीले यो वाला लिमिटलाई इभ्यालुएट गर्नुपर्ने। अब यदि हामीले डाइरेक्टली x को ठाउँमा हाफ राख्ने भने के हुन्छ त? माथि न्युमरेटर हुन्छ हाम्रो tan pi by 2 र डिनोमिनेटर हुन्छ हाम्रो sec square pi by 2। यदि हामीले डाइरेक्टली x को ठाउँमा हाफ राख्ने भने यो हुन्छ tan pi by 2 को भ्याल्यु हुन्छ अनडिफाइन्ड, एकछिनको लागि हामीले इन्फिनिटी लेख्यौँ किनभने tan 90 degrees हो यो। तलपट्टि sec square 90 degrees हुन्छ, यसको भ्याल्यु पनि अनडिफाइन्ड हुन्छ। सो इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आइरहेछ। अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, लपिटल्स रुल। धेरैजना एल हस्पिटल्स भनेर भन्छ होइन, सही प्रोनाउन्सिएसन त्यसको लपिटल्स रुल हो। त्यसैले हामीले लपिटल रुल यही अवस्थाको लागि युज गर्नुपर्ने हुन्छ जहाँनिर 0 बाई 0 या इन्फाइनाइट बाई इन्फाइनाइट टाइपको इन्डिटर्मिनेट फर्म आइरहेको हुन्छ। त्यसैबाट बच्नको लागि हामीले त्यो रुल एप्लाई गर्ने हो र त्यसको लागि हामीले न्युमरेटर र डिनोमिनेटरको डेरिभेटिभ्सहरू निकालेर त्यसमा एक्सको ठाउँमा हाफ राखेर इभ्यालुएट गर्नुपर्ने हुन्छ। सो बेसिकली हाम्रो यहाँनिर मेन टार्गेट भयो लपिटल्स रुल लगाएर यो लिमिटलाई क्यालकुलेट गर्ने है त। So let's see the process now. So दिएको लिमिट चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्ममा इभ्यालुएट भइरहेछ इन्फिनिटी बाई इन्फिनिटी, त्यसैले हामी यसमा लपिटल्स रुल एप्लाई गरिरहेछौँ। र यदि हामीले रुल एप्लाई गर्ने भने यस्तो टाइपको आउँछ है त। अब यो कसरी आयो म एक्सप्लेन गरिदिन्छु। tan pi x को डेरिभेटिभ कति हुन्छ? सो tan pi x को डेरिभेटिभ निकाल्दाखेरि पहिलो पार्ट हुन्छ यसको sec square pi x, किनभने tan x को डेरिभेटिभ sec square x हुन्छ, त्यसैले tan pi x को डेरिभेटिभ हुन्छ sec square pi x। र त्यस पछाडि तपाईँले यो pi x को एक्स्ट्रा डेरिभेटिभ पनि निकाल्नुपर्छ, d by dx of pi x, chain rule अनुसार यसको एन्सर पाई मात्र आउँछ है, कन्स्ट्यान्ट हो त्यसैले पाई आइहाल्छ। अब यो पाईलाई यदि हामीले अगाडि लेखिदिने हो भने यो हुन्छ हाम्रो pi sec square pi x, त्यही कुरा यहाँनिर लेखिएको छ। होपफुली यो क्लियर भयो। अब डिनोमिनेटरको कुरा गरौँ है त। डिनोमिनेटरमा सबसे पहिला त होल स्क्वायर छ। होल स्क्वायरलाई कसरी ट्याकल गर्ने? सेक पाई एक्सको होल स्क्वायर हो बेसिकली यो। सो पहिला त तपाईँ पावर रुल लगाउनुहुन्छ, यो 2 अगाडि आउँछ, त्यस पछाडि हामीले यो function sec pi x as it is लेख्ने हो। र अब हामीले सेक पाई एक्सको एक्स्ट्रा डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ सेक पाई एक्सको।
अब सेकको डेरिभेटिभ के हुन्छ? सेक इन्टु टेन हुन्छ, त्यसैले यो इभ्यालुएट हुन्छ हाम्रो sec pi x into tan pi एक्समा र चेन रुल अनुसार पाई एक्सको फेरि एक्स्ट्रा डेरिभेटिभ निकाल्नुपर्छ जो कि पाई आउँछ है त। सो बेसिकली अब हामीले के एन्सर हुन्छ भनेर लेख्दाखेरि sec pi x into sec pi x भनेको चाहिँ सेक स्क्वायर भयो, 2 सेक स्क्वायर पाई एक्स भयो अनि इन्टु टेन पाई एक्स भन्ने छँदैछ र लास्टमा यो पाई पनि बच्छ, यो पाईलाई हामीले 2 को नजिकमा लेखिदिने हो। So 2 pi sec square pi x into tan pi x, त्यही कुरा यहाँनिर लेखिएको छ है। अब जे चाहिँ क्यान्सल हुन्छ काटिदिने हो, धेरै लम्बा चौडा कहानी छैन। यो पार्ट र यो पाई र सेक स्क्वायरवाला पार्ट क्यान्सल हुन्छ, माथि बस्यो 1, तलपट्टि बस्यो 2 टेन पाई एक्स भनेर, ठिक। अब 1 ओभर टेन भनेको के हुन्छ? कट हुन्छ, त्यसैले यसलाई हामी कट पाई एक्स लेख्न सक्छौँ र यहाँनिर 1/2 भन्ने अगाडिपट्टि नम्बर छँदैछ। अब तपाईँ एक्सको ठाउँमा हाफ राखेर इभ्यालुएट गर्नुहोस्। सो यो हुन्छ हाफ कट पाई बाई 2 हुने भयो। कट पाई बाई 2 को भ्याल्यु चाहिँ 0 हुन्छ किनभने कट 90 हो, टेन 90 अनडिफाइन्ड हुन्छ, इन्फिनिटी हुन्छ, तर कट 90 भनेको चाहिँ 0 हुन्छ। अब 0 इन्टु हाफ भनेको पनि कति हुन्छ? 0 हुने भयो। त्यसो भए अप्सन सी यसको राइट एन्सर हुन जान्छ है त। को भन्छ मल्टिपल चोइस क्वेसन्समा दिमाग लगाउनु पर्दैन भनेर, हेर्नुहोस् त कस्तो कस्तो टाइपको क्वेसन हुन्छ, कसरी सोच्नुपर्ने हुन्छ हामीले है। सो एकदम सिरियस भएर तपाईँ यो भिडियो हेर्नुहोला र कन्सेप्टहरू बुझ्नमा चाहिँ ध्यान दिनुहोस् है त। ओके, क्वेसन नम्बर 9 मा चाहिँ हामीलाई एप्लिकेसन अफ डेरिभेटिभ हो खासमा यो। Which one of the following is the angle made by the tangent to the curve 2y equal to 2 minus x square at x is equal to 1? So कहिले पनि यो angle made by the tangent भनेर सोधेको छ भने बेसिकली हामीले के गर्ने हो, दिएको कर्भ जो छ त्यसलाई डिफ्रेन्सिएट गर्ने हो। पहिला यसको डेरिभेटिभ निकाल्छौँ र हामी x को ठाउँमा 1 राख्छौँ है त। यही यसको प्रोसेस हो। सो फर्स्टमा हामी डेरिभेटिभ निकाल्न गइरहेछौँ। D by dx of 2y is equal to d by dx of 2 minus x square. So 2y को डेरिभेटिभ हुन्छ हाम्रो 2 into dy by dx र यतापट्टि 2 को डेरिभेटिभ चाहिँ 0 हुन्छ अनि x स्क्वायरको डेरिभेटिभ चाहिँ 2x हुन्छ, अगाडि नेगेटिभ साइन छ त्यसले -2x भयो। 2 र 2 दुईटै साइडबाट क्यान्सल हुन्छ या dividing both side by 2 गर्न सक्छौँ हामी। सो बेसिकली हामीसँग आयो dy by dx is equal to minus x। यो भयो हाम्रो स्लोप निकाल्ने फर्मुला कुनै पनि पोइन्टमा। अब हामीलाई यहाँनिर x को भ्याल्यु 1 दिएको छ, so x is equal to 1 हामीले राखिदिने हो भने स्लोप आइहाल्छ हाम्रो -1 dy by dx is equal to -1 आउँछ। x को ठाउँमा 1 राखिदिने भने कति होला त, यो नेगेटिभ 1 त हुन्छ यो। अब -1 चाहिँ खासमा हाम्रो 135 डिग्रिजको भ्याल्यु हुन्छ डिग्रीमा कुरा गर्दाखेरि। रेडियनमा चाहिँ यसको भ्याल्यु 3 पाई बाई 4 हुन्छ, 135 डिग्री भनेको 3 पाई बाई 4 रेडियन हो। सो हाम्रो थिटाको भ्याल्यु 3 पाई बाई 4 हुने भएको हुनाले अप्सन डी यसको राइट एन्सर हो। धेरैलाई यही डिग्रीमा निकाल्न गाह्रो लाग्छ कि 135 कसरी भइहाल्छ। यसलाई तपाईँ यसरी सोच्नुहोस् कि तपाईँको -1 एन्सर आएको छ है। CAST यो फन्डामेन्टल रुललाई चाहिँ कहिले नबिर्सिनु होला। CAST यो 0 भयो, यो 90 डिग्री हुन्छ अनि यहाँनिर 180 डिग्री हुन्छ, यहाँ 270 डिग्रिज भयो, त्यसै गरेर यहाँनिर 360 डिग्रिज भन्ने हुन्छ। सो -1 आएको छ हाम्रो स्लोप -1। सबसे पहिला त तपाईँ यसको स्ट्यान्डर्ड एङ्गल थाहा पाउनु कि यदि 1 आएको भए कति डिग्री हुन्थ्यो, 1 आएको भए 45 डिग्रिज हुन्थ्यो होइन। यदि हाम्रो स्लोप 1 आएको भए थिटा कति हुन्थ्यो, स्ट्रेट फरवर्ड 45 डिग्री हुन्थ्यो। तर हाम्रो त -1 आएको छ, यसको मतलब ट्यान जो छ त्यो ट्यान के छ, नेगेटिभ छ। अब ट्यान कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ त्यो खोज्नुहोस्। एउटा एस क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, एउटा सी क्वाड्रेन्टमा नेगेटिभ हुन्छ है। अब यो एस क्वाड्रेन्टमा पुग्नको लागि अप्सन के छ हामीसँग, 180 माइनस थिटा गर्नु पर्यो र सी क्वाड्रेन्टको लागि चाहिँ 360 माइनस थिटा गर्ने। हमेसा 180 र 360 को युज गर्नु होला, 90 र 270 को युज नगर्नुहोस्, त्यसमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ होइन। ट्यान कटमा चेन्ज हुन्छ, कट ट्यानमा चेन्ज हुन्छ। 180 र 360 मा ट्रिग्नोमेट्रिक रेसियोज चेन्ज हुँदैन, त्यसले हामी यसको युज गर्छौँ। अब 180बाट तपाईँले 45 डिग्रिजलाई माइनस गर्ने हो। सो यदि हामी यो एस क्वाड्रेन्टमा बस्न चाहन्छौँ भने 180 माइनस थिटा, थिटा भन्नाले 45 डिग्रिज, सो 135 डिग्री यो एङ्गल हुन सक्छ। अब यो सी भन्ने क्वाड्रेन्टको भ्याल्यु निकाल्नु पर्यो भने 360 माइनस थिटा 315 डिग्री, र उस्तै पनि हामी एङ्गल लेख्दाखेरि चाहिँ 0 देखि 180 डिग्रिजको बिचमा पर्ने एङ्गल लेख्छौँ, त्यसले 135 degrees is the right answer है त। Question number 10 pretty easy, हेरेर टिक लगाउनेवाला हो यो त। Which one of the following differential equation gives integrating factor? कुन चाहिँ डिफरेन्सियल इक्वेसनको इन्टिग्रेटिङ फ्याक्टर निकाल्न सकिन्छ? यो इन्टिग्रेटिङ फ्याक्टर भन्ने चिज केवल लिनियर डिफरेन्सियल इक्वेसनमा मात्र निकाल्न सकिन्छ है त। अब लिनियर डिफरेन्सियल इक्वेसन भनेको कस्तो हुन्छ, कुनै पनि एउटा यस्तो डिफरेन्सियल इक्वेसन जसलाई हामी यो फर्ममा लेख्न सक्छौँ, dy by dx plus py is equal to q, जहाँनिर p र q के हुनु पर्यो, फङ्सन अफ x हुनुपर्ने हुन्छ। ठिक, अब यहाँनिर हेर्नुहोस् हैन, कुन चाहिँ डिफरेन्सियल इक्वेसनलाई हामी यो फर्मको बनाउन सक्छौँ, लिनियर फर्मको। सो केवल अप्सन सी मात्र यस्तो इक्वेसन हो जसलाई तपाईँ लिनियर फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ। म थोडा देखाइदिन्छु। यहाँनिर हामीसँग छ sine square x into dy by dx छ र त्यस पछाडि प्लस y छ is equal to 2 छ। यदि हामीले दुईटै साइडलाई साइन स्क्वायर एक्सले डिभाइड गरिदिने हो भने यो हुन्छ dy by dx plus 1 by sine square x into y, यो हुन्छ हाम्रो 2 अपन साइन स्क्वायर एक्स। दुईटै साइडलाई हामीले साइन स्क्वायर एक्सले डिभाइड गरिदिएको। अब यो भयो हाम्रो dy by dx plus 1 by sine स्क्वायरलाई हामी कसेक स्क्वायर लेख्न सक्छौँ, cosec square x into y is equal to यो 2 बाई साइन स्क्वायर एक्सलाई हामी 2 कसेक स्क्वायर एक्स भनेर लेख्न सक्छौँ। सो हेर्नुहोस् त, यो आयो कि आएन, यो फर्मको लिनियर फर्मको भयो कि भएन? Dy by dx plus py, यसलाई पिवाई भन्नु पर्यो र यतापट्टि जो आएको छ त्यो क्यू भयो। पी र क्यू भनेको चाहिँ हाम्रो या त कन्सट्यान्ट हुनुपर्छ या फङ्सन अफ एक्स ओन्ली हुनु पर्यो है। फङ्सन अफ एक्स ओन्लीको मतलब यहाँ एक्स नामको भेरिएबलहरू आउनुपर्ने हुन्छ है। सो एकदम स्पष्ट छ कि अप्सन सी बाहेक कसैको पनि इन्टिग्रेटिङ फ्याक्टर हामी निकाल्न सक्दैनौँ। अब यहाँ इन्टिग्रेटिङ फ्याक्टरको फर्मुला सोधेको भए इन्टिग्रेटिङ फ्याक्टर बराबर e power integral p dx हुन्छ है त। यो तरिकाले हामी इन्टिग्रेटिङ फ्याक्टर पनि निकाल्छौँ। केही एक्स्ट्रा जानकारी तपाईँको लागि। सो आन्सर त हामीलाई थाहा भइ नै सक्यो, एकछिन इरेज गरेँ मैले। सो बेसिकली यसको सही एन्सर हुन्छ option C. Okay, last question, question number 11. After using forward elimination of the variable in solving system of equations by Gauss method, the equations changed into matrix form will be in. So यो क्वेसनको मिनिङ हो, गस मेथडमा फरवर्ड एलिमिनेसनको युज गरिसकेपछि यदि हामीले इक्वेसन्सहरूलाई म्याट्रिक्सको फर्ममा लेख्यौँ भने त्यो कस्तो टाइपको म्याट्रिक्स बन्छ होला त? सो एकदम सजिलो छ, यसको जवाब त अप्सन बी हुन्छ, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। किनभने कहिले पनि यदि हामीले फरवर्ड एलिमिनेसनको युज गऱ्यौँ भने त्यो इक्वेसन्सहरू यस्तो टाइपको फर्ममा कन्भर्ट हुन्छ म्याट्रिक्समा लेख्दाखेरि है। यो मेन डायगोनल भन्दा मुनिका भ्याल्युजहरू जिरो हुन्छन् है। यहाँनिर तपाईँको एक्स एलिमिनेट भइसकेको हुन्छ, यसमा एक्स र why eliminate भइसकेको हुन्छ। सो बेसिकली के हुन्छ भन्दाखेरि फर्स्ट इक्वेसनमा तिनटै भेरिएबल प्रेजेन्ट रहन्छन्, सेकेन्ड इक्वेसनमा फर्स्टवाला क्यान्सल हुन्छ, वाइ र जेड दुईवटा भेरिएबल प्रेजेन्ट रहन्छन् र थर्डवालामा एक्स र why cancel भएर यो जेड मात्र प्रेजेन्ट रहन्छ। त्यसैले हामीले म्याट्रिक्सको फर्ममा लेखिदिने हो भने यो टाइपको देखिन्छ त्यो, यसलाई भन्ने गरिन्छ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। यदि मेन डायगोनल भन्दा मुनिका एन्ट्रिजहरू सबै जिरो छन् भने त्यसलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनिन्छ। सो अप्सन बी नै यसको राइट एन्सर हुन्छ है त। अब यो 11 को एउटा क्वेसन अरमा पनि थियो है, यो चाहिँ हाम्रो प्रोजेक्टाइलसँग रिलेटेड क्वेसन छ, यो पनि सल्भ गरिदिन्छु म। The highest point reached by a projectile is 40 meter above the horizontal. So जो यो होरिजेन्टल छ, प्रोजेक्टाइलको डायग्राम हामी जेनरली यसरी बनाउँछौँ, प्याराबोलिक कर्भ हुने भयो। यो हाइएस्ट पोइन्ट भयो, यो चाहिँ हाम्रो होरिजेन्टल अथवा ग्राउन्ड भन्दा के छ 40 मिटर माथि छ। यसको मतलब यो चाहिँ म्याक्सिमम हाइट हो भनेर बुझ्नुहोस् है, म्याक्सिमम हाइट, त्यसैले यहाँनिर हाइएस्ट पोइन्ट भनेर लेखेको छ। अब इनिसियल भ्यालोसिटी जसलाई हामी यु भन्छौँ त्यो दिएको छ हाम्रो 40 under root 2 meter per second. त्यसो भए एङ्गल अफ प्रोजेक्सन कति हुन्छ? सो अल्फा हामीले निकाल्नुपर्ने र यहाँनिर हामीलाई जीको value 10 meter per second square दिएको छ। सिन्स यहाँनिर हाइएस्ट पोइन्ट भनिदिएको छ, सो म्याक्सिमम हाइटको फर्मुला लगाएपछि एन्सर आइहाल्छ। So maximum height attained by a projectile is given by capital H is equal to u square sin square alpha divide by 2g। यो फर्मुला हुन्छ हाम्रो म्याक्सिमम हाइटको। सो यो फर्मुला लगाउनु र एन्सर तपाईँको आइ नै हाल्छ है त। So let's see. So maximum हाइटको formula हुन्छ यो, नोट गरिहाल्नु होला। भ्याल्यु राख्ने, h को ठाउँमा राख्नुहुन्छ 40 अनि u square भन्नाले 40 रुट 2 को स्क्वायर, साइन स्क्वायर अल्फा जस्ता हो त्यस्तै डिभाइड बाई 2 इन्टु जी को भ्याल्यु 10 भयो। अब यसलाई सिम्प्लिफाई एकदम इजिली गर्न सक्नुहुन्छ। सो 10 2 जा 20 हुन्छ बेसिकली, यो 20 इन्टु 40 गरिदिनुहुन्छ भने 800 भयो यो। अनि यतापट्टि चाहिँ हाम्रो 40 को स्क्वायर 1600 हुन्छ, रुट 2 को स्क्वायर 2 हुन्छ, त्यसले 3200 हुन्छ बेसिकली। अनि यहाँनिर साइन स्क्वायर अल्फा हुन्छ र त्यस पछाडि 3200लाई यतापट्टि डिभाइडमा ल्याउने हो भने sine square alpha is equal to 1/4 आउँछ है त। मैले लजिक सम्झाइसकेँ। सो नेक्स्ट स्टेपमा जब तपाईँ साइन स्क्वायर अल्फा बराबर 1/4 देख्नुहुन्छ, कन्फ्युज चाहिँ नहुनु होला, अलिकति सिम्प्लिफाई तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, एकदम इजी रहेको छ है त। So sine square alpha 1/4 भयो। सो यहाँबाट बेसिकली हामी साइन अल्फाको भ्याल्यु 1/2 लेख्न सक्छौँ। एङ्गल अफ प्रोजेक्सन जो छ त्यो भनेको हाम्रो लेस देन 90 डिग्रिजवाला हुन्छ, 90 डिग्रीभन्दा मुनिको छान्नुपर्ने हुन्छ, त्यसैले नेगेटिभ भ्याल्यु नलिनु होला। Sine alpha is equal to half र हाफ आउने बित्तिकै 30 डिग्रिज हुन्छ भनेर हामीलाई थाहा छ। So alpha is equal to 30 degrees, option B यसको राइट आन्सर रहेको छ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु, छिटै पार्ट 2 लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि बाई, टेक केयर।